को आन्दोलन पछिको यो ताजा अवस्थाको भिडियो श्रृङ्खला यति बेला हामीले लिएर आएका छौँ दर्शक। जीवन र राजेन्द्रको साथमा तपाईँले यति बेला यो भिडियो हेर्दै हुनुहुन्छ दर्शक। श्रृङ्खला तपाईँलाई हामीले लिएर आएका छौँ दर्शक। तपाईँ यति बेला हेरिराख्नु भएको छ दर्शक। यो श्रृङ्खला तपाईँ अगाडि बढिराख्नु भएको छ दर्शक। यो जेन-जीको अलिकति तनावग्रस्त क्षेत्रको रूपमा समेत हेरिएको छ दर्शक। यो श्रृङ्खला तपाईँलाई हामीले यति बेला देखाइरहेका छौँ दर्शक। यो श्रृङ्खला ताजा अवस्था तपाईँले हेरिराख्नु भएको छ। विशेष गरी लाइट चोक एरिया अलि बढी तनावग्रस्त देखिएको छ दर्शक। तपाईँलाई यति बेला हामीले देखाइराखेका छौँ। जेन-जीको आन्दोलन पछिको जुन अघि तितर बितर तार बाल्ने लगायतका विविध श्रृङ्खला भएका थिए, त्यसपछिको यो अलि वातावरण हामीले तपाईँलाई देखाएका छौँ र यो ताजा अवस्था यति बेला तपाईँलाई हामीले देखाइरहेका छौँ। यो जेन-जी आन्दोलनपछिको ताजा अवस्था हामीले तपाईँलाई यति बेला देखाइरहेका छौँ। क्षेत्रको आन्दोलनको श्रृङ्खला तपाईँलाई हामीले देखाइरहेका छौँ। लाइट चोक, शहीद चोक र बिचका एरियामा ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरेको छ। यो श्रृङ्खला तपाईँलाई हामीले देखाएका छौँ। यति बेला यहाँनिर।
जाऊ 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 जाऊ, तिम्रो गाडी लिएर जाऊ।
बाइकले जाँदै कि तपाईँ हिँडेर जानु? त्यो आगो आगो बलिरहेको छ। सिसामा है सबै गऱ्यो होइन। भयो। मऱ्यो होला त्यो डिकेले भिडियो गर्नु पऱ्यो होला पागल। ल खिच्नु। काममै लाग्यो। कता? अब म यतैबाट सिधै घर लान्छु है, हेर्नु। तपाईँको समय दिनुभयो कोही पत्रकार? यो मसँग छ त, भिडियो हालिदिइरहेको छु त वाट्सएपमा।
वितरण मचिएको छ। भरतपुर महानगर क्षेत्रमा विशेष गरी अहिले प्रहरीको ठुलो सङ्ख्यामा छाएको छ। यो जुन आन्दोलनको एउटा नयाँ स्वरूप पनि हामीले देखिएको छ दर्शक, तपाईँलाई यति बेला देखाइरहेका छौँ। निकै अलिकति तनावग्रस्त स्थितिको सिचुएसन हामीले यहाँनिर देखिरहेका छौँ। ठुलो सङ्ख्यामा नेपाल प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरीलाई चाहिँ परिचालन गरिएको छ दर्शक। चितवनको सुरक्षा व्यवस्था अलि कमजोर हो कि भनेर हामीले आकलन गर्न सक्ने अवस्था पनि रहेको छ दर्शक। यहाँनिर यो श्रृङ्खला यति बेला तपाईँलाई हामीले देखाइरहेका छौँ दर्शक। दर्शक, अहिले हामी देख्न सक्छौँ यो जुन छ टायर बालिएको छ, यो जुन लाइसचोक क्षेत्र र भरतपुर महानगर क्षेत्रमा ठुलो सङ्ख्यामा प्रहरीहरू परिचालन गरिएको छ। यो श्रृङ्खला यति बेला तपाईँलाई हामीले देखाइराखेका छौँ। भिडहरू तितर बितर बनाएको छ, सवारी साधनहरू तोडफोड गरिएको श्रृङ्खला तपाईँलाई हामीले देखाइरहेका छौँ।